आज हामी गुराँसको राजधानी, सुन्दरताको खानी, नेपालकै उत्कृष्ट पर्यटकीय स्थल तीनजुरे गुफा पोखरीको यात्रा गर्दैछौँ। स्वर्गलाई नै लोभ्याउने तीनजुरेको सुन्दरतालाई आँखाले भ्याउन्जेल र मनलाई अगाउन्जेल नजिकैबाट निहाल्नेछौँ। तीनजुरे यति बेला 28 प्रजातिका गुराँस ढकमक्कै फुलेर मुस्कुराइरहेको छ। जो कोहीलाई पनि मन्त्रमुग्ध बनाइदिने तीनजुरे गुफा पोखरीको सुन्दरतालाई आज हामी तपाईहरू माझ पनि छताछुल्ल बनाउँदैछौँ। नेपालको पूर्वी पहाडी जिल्ला सङ्खुवासभा तेह्रथुम र ताप्लेजुङको सिमानाको, अझ भनौँ तीनजुरे मिल्केको वरिपरि रहेको छरिएर रहेको सुन्दरता र यही परिवेशमा रहेको महाशक्तिपीठ पाथिभरा माताको दर्शन पनि गर्नेछौँ। चैत वैशाख र जेठ महिनाभरि चुम्बकले फलामलाई ताने झैँ आफ्नो सुन्दरताले पर्यटकलाई आफ्नो वशमा पार्ने तीनजुरे गुफा पोखरी क्षेत्रभित्रको आज हामी भ्रमण गर्दैछौँ। नेपाली हुनुमा गर्व गरी छाती फुलाएर यस क्षेत्रमा रमाउनेछौँ। यो भिडियो हेर्नुहुने तपाईहरू यस क्षेत्रको भ्रमण गर्नुभएको छ छैन त्यो त हामीलाई थाहा छैन, तर यो भिडियो हेर्नुभयो भने अवश्य पनि तपाईहरूले महसुस गर्नुहुनेछ म नेपाली भएकोमा गर्व गर्दछु भनेर। त्यसैले आजको भिडियो अन्त्यसम्म हेरिदिनु होला, मिल्छ भने भिडियोलाई सेयर पनि गरिदिनु होला। आउनुहोस् आज गुराँसको राजधानीको उपमाले परिचित तीनजुरे गुफा पोखरी क्षेत्रको भ्रमण गरौँ।
Hello beautiful people of the world, good morning अनि नमस्ते। फर्स्ट अफ अल माथिको लोकेसन पाथिभरा, गुरुमिसे पाथिभरा रहनुभएको छ। पाथिभरा देवीकी जय भन्न चाहन्छु। सो यहाँहरूको दिन शुभ रहोस्। हेलो एभ्रिवान, नमस्ते। यो लोकेसन घुर्मिसे छ है। अब यहाँबाट माथि बाई फुट पनि जान सकिन्छ। हामी चाहिँ अब बाइकमै जाँदैछौँ। बाटो त्यहाँसम्मै पुगेको छ, तर थोरै अप्ठ्यारो छ। अनि दर्शकवृन्द, यहाँहरूलाई आज एकदमै तीनजुरेको एउटा नयाँ भिडियो एक्स्ट्रा मिल्के डाँडासम्मै हामी जाँदैछौँ। तीनजुरे मिल्के भनेको चाहिँ अब आज तपाईँहरूले विशेष रूपमा भिडियो देख्न पाउनुहुनेछ। र यो भयो मेन हाइवे ताप्लेजुङ जाने होइन। अब हामी यहाँ पछाडि यहाँबाट लेफ्ट लिन्छौँ। माथि चढ्न सफल भएका छौँ। बाटो निकै अप्ठ्यारो रहेछ होइन। गुराँसको राजधानी त्यसै भनेको छैन तीनजुरेलाई। तपाईँलाई हामी देखाउन आज भ्रमरदूर प्रयास गरिरहेका छौँ। सुन्दर ठाउँहरू, नेपालको ब्युटिफुल प्लेस है। अब केही समयमै हाम्रो गाडी प्रस्तुत हुनेछ। हामी देखाउनेछौँ धार्मिक स्थल पाथिभरा मन्दिरसँगै। वाउ, गुराँस हेर्नुहोस् न, हेटेरिका बबाल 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 बबाल। मित्रहरू, यो पाथिभराको कवै डाँडामा एकदमै घाम लाग्दा बडा मनमोहक दृश्यहरू देखिन्छ। ताप्लेजुङ जिल्ला, तेह्रथुम, सङ्खुवासभा, भोजपुर आदि सबै कुरा हामीले दर्शन गर्न पाउनेछौँ। यहाँ आइसकेपछि तपाईँ देख्न सक्नुहुन्छ अबको केही समयमै पूर्वको एकदमै लोकप्रिय आस्थाका देवी, आस्थाको शक्तिपीठ पाथिभरा मन्दिर। ल हेर्नुहोस् ल, माता पाथिभरा सबैको, हामी सबैको कल्याण रक्षा गरिदेऊ। माता पाथिभरा देवी की जय। ल ओहो, बब्बाल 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 गुराँस देख्न सक्छौँ हामी। ल हामी बाइक यहाँ छौँ, ल यहीँ पार्क गर्नेछौँ। हेर्नुहोस् मित्र, तल गुराँसको रुख।
पाथिभरा माता की जय भन्नुहोस्। हामी मन्दिरभित्रको परिसरमा राउन्ड लाउने क्रममा छौँ, वरिपरि परिक्रमा गर्ने मोडमा छौँ अहिले हामी। हामीले चिताएको कुरा पुगोस्, यही वरदान दिनुहोस् माता पाथिभरा। हाम्रो ठुलो आस्थाका देवी रहनुभएको छ पाथिभरा माता। विभिन्न भक्तजनहरूले ठाउँ ठाउँदेखि चाहिँ नि यहाँ घन्टी चढाउनु भएको रहेछ, जसको नाम पनि लेख्नु भएको छ।
एकदमै सुन्दर।
ल, हामी मन्दिरको दक्षिणपट्टि साइडमा छौँ अहिले। तपाईँहरूलाई पुरै 360 भ्यू हामी प्रस्तुत गर्न लागिरहेछौँ। दर्शकवृन्द, यो हाम्रो पाथिभरा शक्तिपीठमा चाहिँ अब यसरी ढोका पाटा पनि बलि दिने चलन छ, पूजाआजा गरिन्छ। दर्शकवृन्द, अहिले बिहानको लगभग 7 बजिसकेको अवस्था छ। भर्खरै सनराइज भएको पनि बेला हो। यति बिहानैदेखि यहाँनिर भक्तजनहरू मन्दिरको दर्शन गर्न, पूजाआजा गर्न आइसक्नु भएको छ।
म चाहिँ यो इलाका प्रहरी कार्यालय बसन्तपुरबाट हो।
हजुर, धन्यवाद।
अब देवीको दर्शन गर्न आएको।
सरलाई पनि हाम्रो भिडियोमा स्वागत गरेँ। त्यो लागि मात्रै।
दर्शनको लागि मात्रै हो।
हजुर,
यहाँ उहाँ साथी आएको, म पनि इलाका प्रहरी कार्यालय बसन्तपुरबाटै हो।
ए
मेरो नाम चाहिँ विजय राई।
okay, thank you so much sir.
हस् हस्, धन्यवाद। एउटा अलिकति मनमा अलिकति अशान्ति भइरहेको अवस्थामा पनि यहाँ आइसकिसकेपछि मन शान्त, एउटा मेडिटेसन गरे जस्तै महसुस हुँदो रहेछ यहाँ आउँदाखेरि चाहिँ।
Okay, thank you so much sir.
हस् हस्, धन्यवाद।
यी चाहिँ शक्तिशाली भगवती माता हुन् पाथिभरा भनेका। चिताको कुरा सबैलाई आजसम्म पुरिरहेछ, पुगिरहेछ है।
हो
विशेषता उहाँको चाहिँ अब जन्म चाहिँ हिमालमा भएको रहेछ पहिले सुरुमा सत्ययुगमा, त्यहाँबाट हिमालमा त्यो बासन नपासिन तल ताप्लेजुङमा झरेर गुप्त बसिछन्, कति जुग बसिन्।
हो हजुर,
अनि पछि चाहिँ नि सत्ययुगमै रहेछ नि भेडा गोठालाले गोठ लगेछन् अरे। भेडा गोठ बेलुका तल फेदीमा राखेका, फेदीमा 900 भेडा थियो अरे, गोठ राखेर बस्दा अरे बिहान उठेर हेर्दा भेडा सबै हराएछन् अरे।
हजुर हजुर, ओ
अब सुनेको कुरा होइन। अनि संसार सारा दिन सारा दिन कति दिन खोजे भेडा भेट्दैनन्। एउटा अलिक सानो फुच्चे हेर्छ अरे, त्यो गलेर चाहिँ ढुङ्गामा सुतेर निदाएछ अरे दिउँसो।
हजुर
सपना देखेछ अरे, के खोजेको भनेर सोधिछन् माताले, भेडा खोजेको, कलबन्डी साँड दिने भए म भेडा देखाइदिन्छु भनेर बोलिछन्।
हजुर,
कलबन्डी साँड भनेको भेडाको चाहिँ साँड, बिउको साँड, ठुलो साँड थियो अरे सबैभन्दा रोजा।
हजुर,
अनि तिमी को हो त भन्दा म पाथिभरा माता हुँ।
ए
कहाँ छौ तिमी? म यस्ता फलाना ठाउँमा गुफाभित्र छु भनेर भनिन्। हुन्छ परमेश्वर दिन्छ भने चाहिँ जुरुको उठ, उठ्दा ऊ काम्दै उठ, अब बिउजेर उठ्दा काम्दै उठेर बग्दै अघि लगाएर हिँड्यो।
ए
ऊ उठ्ने बित्तिकै भेडा वरिपरि त्यहीँ छन्, पहिले जहाँ राखेको थियो त्यहीँ छन् अरे भेडा सबै।
हो
अनि केटो अघि लाएर गयो, सट्टै ढाँडभित्र छिरो, अरू ठुला मान्छेको गोठाला पनि छिरे, ती भित्र पस्दाखेरि तपाईँको यस्तो गुफाभित्र खलखल पसिना आइरहेको, यति लामो जिब्रो निकाली कालिका देवी छ्याछ्याती माता रहेछन् अरे त्यहाँ। अनि त्यो कलमुन्डी साँड भन्ने लगेर बलि दिएछन्, भोग दिए अरे। अनि गोठालाले सल्लाह गरेछन्, अरे लु हामी पर्सि एउटा पाठो दिउँ, भेडाको पाठो, यी छ्याछ्याती माताहरू चाहिँ दिनुपर्छ भन्दा यहाँ त दिनु त पर्छ तर बाटो देखिँदैन नि त, के गरी आउने हामी, यसो गरौँ भनेर चोया काटेर मालिङ्गा चोया काटेर गाँस्दै गाँस्दै बुट्टामा बान्दै बान्दै तल उनीहरू गोठ टाँग्छन्, चोया टाँगेर लगेछन् अरे।
हजुर,
अनि प्रचार भयो, दुई चारजना यसो भक्त जान थाले, पाथिभरा माता कहाँ छ गोठाला भन्दा यो चोया नछडी जाऊ पुग्छ भनिदिए। चोया नछडी गए पुगे। यसो पो गर्नुपर्छ भने तिनीहरूले चोया टाङ्न थाले। चोया टाँगे टाँगे पछि पछि अब मान्छेले त्यो बाबियाको हतियारी डेलीका डेली बाटेर लगे टाँगे, कोही पनि नभुल्युन् भनेर यो धागो टाङ्नुको अर्थ त्यो हो। तर यहाँ त भुलिँदैन थिए, तर त्यो माथिकै नियम नछोडेको नि।
ए ठिक।
अनि तपाईँको कति सालमा हो, महेन्द्र राजाका पालामा महेन्द्र पाथिभरा मातामा महेन्द्र राजा जान हुँदैन थियो अरे।
राजपरिवार जाँदैन थिए।
राज परिवार जान नहुने, राजा आफै गएछन् अरे।
ए ए
सुनको छाता र खड्कुलो बोकेर चढाउन गए, भित्रै पसे।
गए।
त्यतिखेरसम्म भित्रै पूजाआजा भित्रै गर्दा छन्। अनि कतिपय निस्किने, कतिपय उहीँ भित्रै अल्पिने, ननिस्किने मान्छे हो कि कस्ता निस्किँदैन थिए, त्यस्तो जुग रहेछ।
हो
अनि राजाभित्र पस्दा त्यो देख्दा अब आत्तिएछन्, राजा आतेश पऱ्यो, डरलाग्दा खुनका पोखरी छन्, माता बसेकी छन् डरलाग्दी।
हो हो हो
अनि कता थापे खड्कुलो, कता चढाए छाता, फसेन फसेन गरेर बाहिर निस्किएर अब साथमै बोकेका हुन्थ्यो सरकारले होइन, सेना बोलाएछन् अरे।
थाहा भएन। हो
आओ तुरुन्तै गयो सेना, यो बाटो भत्काइदियो, मेरा जनता मर्ने रहेछन् भित्र।
ला
अनि बाटो भत्काउन लाउँदाखेरि त्यहाँका स्थानीय गोठालाहरूले हामी पूजा कहाँ गर्नु सरकार भन्दा यहाँ गर्नु, माथिआडी देखाइदिए।
ए ए माथि डाँडा।
अनि अहिले माथिआडी पूजा गर्छन् अरे। र पनि त्यहाँ काटेको बलिको त्यो खुन चाहिँ बग्दैन अरे, सबै भित्रै जाने तलै, त्यस्तो छ अरे।
ओ ठिक,
मैले जानेको कुरा है हजुर त्यो।
हजुर ठिक छ ठिक छ ठिक छ।
हजुर अब मेरो यहाँ धोपाती।
ल यहाँलाई धन्यवाद। ल ल ल दर्शकवृन्द, हामीले मन्दिर पनि दर्शन गरिसक्यौँ।
हस् हजुर ल।
अब हामी फर्कने क्रममा छौँ। अब केही समय पछाडि हामी तपाईँलाई पाँच पोखरीमा रहेको सुन्दर भूगोल पनि प्रस्तुत गर्ने नै छौँ। यहाँलाई जानकारी पनि रहोस्, यो पाथिभरा मन्दिर आउनलाई दुईवटा बाटो छन्। यो चाहिँ मोटर बाटो भयो भने अर्को पैदल मार्ग भएर आउने बाटो छ, जसमा चाहिँ टिनको छाना पनि लगाइएको छ, जुन कुरा भिडियोबाट पनि प्रष्ट हुन्छ तपाईँहरूको लागि। ओहो, यो साथीभाइहरूले मलाई जान नदिने हो अब। हे गौ माता, मलाई बाटो देऊ।
मेरो नाम बाबु दिनेश खड्का, बिर्तामोड नगरपालिका 4 झापाबाट भने मेरो चाहिँ पुरानो पुर्खौली घर र व्यावसायिक रूपले चाहिँ लालीगुराँस नगरपालिका वार्ड नम्बर 1 को यो तिनजुरे अवस्थित यही ठाउँमा हामी चाहिँ व्यवसाय गरेर अहिले चाहिँ अगाडि बढिरहेका छौँ। होटल स्थापना यहाँ हाम्रो चाहिँ 2038 सालदेखि हाम्रो बुबाहरूबाट सञ्चालन गरेर हामी दोस्रो पुस्तामा छोराहरूमा अहिले चाहिँ हस्तान्तरण गर्दै व्यवसायलाई अगाडि बढाउँदै लगिरहेका छौँ। र यहाँको पुरानो बासिन्दाको रूपमा चाहिँ स्वर्गीय बलबहादुर खड्का, स्वर्गीय तुलाराम खड्का र स्वर्गीय दिनेश लिम्बू तिनजनाले चाहिँ यस क्षेत्रलाई चाहिँ व्यावसायिक रूपमा यहाँको विकास, यहाँको चाहिँ पर्यटन लगायत यहाँको होटलको व्यावसायिक रूपले यहाँका चाहिँ दर्शनार्थीहरूलाई चाहिँ सेवा दिँदै र आफ्नो व्यवसायलाई अगाडि बढाउँदै आउनुभएको छ। ठ्याक्कै हजुर, यो गुराँसको राजधानी भनेर चिनिने पनि हो र यो यहाँ चाहिँ 28 प्रजातिका लालीगुराँसहरू पाइन्छन् र विशेष गरेर यहाँ आउँदै गर्दा पर्यटनहरू चाहिँ एकदमै पछिल्लो समय राम्रो, उहाँहरूको उपस्थिति राम्रो छ। अनि पर्यटनहरू आउँदै गर्दा यहाँ चाहिँ तपाईँको चाहिँ लालीगुराँससँग रमाउने मात्रै प्रकृतिसँग सँगसँगै धार्मिक रूपमा पनि यहाँको चाहिँ तीर्थस्थल पनि एकै ठाउँमा भएको हुँदा एकदमै पर्यटनहरू खुसी हुनुहुन्छ। यहाँ आन्तरिक पर्यटन र बाह्य पर्यटकको चाहिँ सबैभन्दा प्रमुख रोजाइमा रहेको यो पाथिभरा क्षेत्र, यो तिनजुरे क्षेत्र हो। तपाईँको यो क्षेत्र चाहिँ कहाँनिर छ भने शङ्खसभा जिल्ला र तेह्रथुम जिल्लाको सिमानामा रहेको छ। यसले चाहिँ विशेष गरेर पूर्वका हरेक जिल्लाहरू सँगसँगै नेपालका 77 जिल्लाबाट चाहिँ आउने अधिकांश बाह्य पर्यटक, आन्तरिक पर्यटकको गन्तव्यको प्रमुख रोजाइमा रहेको छ। र यहाँ आउँदै गर्दा झापा, मोरङ, सुनसरीबाट उकालो चढेर धनकुटा हुँदै आएपछि पर्यटनको दृष्टिकोणले नेपालका नमुना सहरमध्ये 11 सहरभित्र पर्ने एउटा सहर लालीगुराँस नगरपालिका बसन्तपुरको एउटा चम्लुङ पार्कको दृश्यलाई कैद गर्दै यहाँ आरआर गार्डन हुँदै त्यसपछि यो तिनजुरे आसपासको यो क्षेत्रमा यो हाइटमा हुन्छ। यो समुद्र सतहबाट 3000 मिटरको उचाइमा रहेको क्षेत्रमा अत्याधिक पर्यटनहरू यस क्षेत्रमा आएर चाहिँ लालीगुराँससँग रमाउन सँगसँगै चाहिँ धार्मिक क्षेत्रको पनि दर्शन गर्नको लागि एकदम लालचित हुन्छ, उत्साहित हुन्छ। र होटल व्यवसायहरू यहाँ चाहिँ उहाँहरूले यहाँ यात्रा गरिदिँदै गर्दा एकदम हामीलाई चाहिँ आर्थिक पाटोमा चाहिँ मजबुत भएको छ। र हामी यहाँ होटल व्यवसायीहरूले शिक्षाको लागि आर्थिक उपार्जन गर्न, हाम्रो जीविकोपार्जन गर्ने राम्रो भएको छ। आएका चाहिँ भक्तजनहरू पर्यटनहरूलाई चाहिँ हामीले होमस्टे सँगसँगै हामीले चाहिँ होमस्टे बसन्तपुरदेखि टुटे देउराली हुँदै यो चाहिँ आरआर गार्डन मासतिर हुँदै यो चाहिँ गुर्मिसे र मासतिर गएर तिनजुरे क्षेत्रमा हाम्रो होमस्टेहरू पनि सञ्चालन भएको छ। त्यसै गरी पर्यटनको अर्को मुख्य गन्तव्य रोजाइमा यही बाटो हुँदै गुफा पोखरीसम्म पनि पुग्छौँ र गुफा पोखरीको पनि छुट्टै महत्त्व र विशेषता छ सर।
मित्रहरू, हामी यति बेला पाँच पोखरी जाने क्रममा छौँ र बिच बाटोमा भएका यी अलौकिक सुन्दरताहरू पनि खास छन् तपाईँ हाम्रा लागि। र यति बेला चाहिँ ठ्याक्कै हामी यो रतौलेको भिर भन्छ त्यसैको शिरमा राइडिङ गरिरहेछौँ। अब यहाँबाट तपाईँ हामी देख्न सक्छौँ, वाउ तिनजुरे। आजको यो सिनेरियो, आजको यो उमङ्ग हर्ष। तिनजुरे डाँडा पुग्नलाई चाहिँ तपाईँको कति किलोमिटर, 1 किलोमिटर रहेछ। अनि गुफा पोखरी चाहिँ के हो फटाहरूले मेटिदिएछ, I don't know होइन। भिडियो कस्तो लाग्दैछ भन्नु होला प्लिज, कमेन्ट गर्न पनि नभुल्नु होला। हामी अब केही समय पछाडि तुरन्तै गुराँसको राजधानी चाहिँ पुग्नेछौँ। हामीले तपाईँलाई न्यु इयरको भिडियोमा पनि यहाँको गुराँस राम्रैसँग प्रस्तुत गरेका थियौँ र आज झन् बढी फुल्या होला, झन् राम्रोसँग प्रस्तुति दिनेछौँ। कृपया धीरज राखिए, धैर्यता गर्नुहोला, राम्रो राम्रो सामग्री चाहिँ अब आउनेछ। हेर्नुहोस् यहाँ चाहिँ मलाई स्वर्ग पुगेको फिल हुन्छ क्या, यहाँभन्दा अग्लो डाँडा छैन नि त। अब यता पनि तेह्रथुम, यतापट्टि सङ्कसम, अनि बिच डाँडामा वर र बाइक गर्नुको राइड गर्नुको मजै अलग्गै छ। त्यो पनि एउटा गुराँसको राजधानीमा। लु सोच्नुहोस् त, सम्झनुहोस् त, तपाईँ यहाँ अहिले यही लोकेसनमा हुनुहुन्छ, कस्तो how do you feel? तर little little anti light maybe problem, it's okay no problem. हामी चाहिँ एकदमै बेस्ट पर्फर्मेन्स दिने कोसिस जारी छ। आइसकेको छ हाम्रो अगाडि पाँच पोखरी बजार र पिपल्सहरू, मानिसहरू, भक्तजनहरू त नभनौँ, यहाँ त अब पर्यटनहरू चाहिँ हेर्नुहोस् है, पर्यटकहरू टु मच आउन जाने काम भइरहेछ। यो सुन्दर भूगोल धेरै नै मनपर्छ। Welcome छ है दर्शकवृन्द तपाईँहरूलाई यो हाम्रो पाँच पोखरीको होटलहरूमा, बजारमा एकदमै दामी पारामा हामी आयौँ। ल केही समय यतापट्टि इन्जोय गर्नेछौँ हामी। अब राजधानीको प्रस्तुति कस्तो हुनेछ, ढुकढुक भइरहेछ, तपाईँहरूलाई बेस्ट पर्फर्मेन्स दिन सकौँ भनेर। How is this place comment गर्नु होला। मित्रहरू, यति बेला हामी ठ्याक्कै पाँच पोखरी बजारमा रहेको छौँ। यसको दायाँ साइड, बायाँ साइड, लेफ्ट ह्यान्ड राइट, अनि त्यहाँदेखि यो 360 डिग्री नै छ नि। यहाँनिर तपाईँले गुराँसभन्दा अरू केही पनि पाउनुहुने छैन। र अब चाहिँ हामी लाली गुराँस पार्कभित्र गइरहेको छौँ, यानि कि मुटु, गुराँसको मुटु सम्झिनुहोस् तपाईँ, गुराँसको साम्राज्य, what you से होइन, त्यस ठाउँमा गइरहेछौँ। त्यहाँ भएका चाहिँ 28 प्रजातिका गुराँस अब हामी तपाईँलाई देखाउनेछौँ। र त्यहाँ जाने खालको विशेष मोटरेबल रोड पनि तयार हुँदैछ र यहाँनिर विभिन्न संरचनाहरू पनि तयार हुँदैछ। अनि त्यहाँदेखि तल एउटा दामी पाराको बिल्डिङ पनि बन्दैछ। त्यहाँबाट सायद पुरै यो लाली गुराँस पार्क देखिने तरिकाको भवन बन्दैछ भन्ने हाम्रो ठम्याइ हो। र दर्शकवृन्द, अस्ति वैशाख फर्स्टको भन्दा चाहिँ अलिकति यो गुराँसको फुलहरू चाहिँ अलिकति ओइलाएको जस्तो देखिन्छ, किनभने अब झर्ने बेला सुरु भएछ भन्ने बुझ्नु पर्यो। र आजको भिडियोमा हामीलाई बेस्ट लाग्ने चाहिँ हाम्रो मिल्के एरियामा चाहिँ अब योभन्दा अलिकति हाइट हो र अलिकति पछि फुल्या हो, उहाँको चाहिँ बेस्ट भिडियो इन मनोरञ्जन गर्न पाउनुहुनेछ भन्ने आश राख्दैछौँ। अझै पनि यो घनाघोर जङ्गलभित्रको एकदमै मनैदेखि प्रफुल्ल हुने खालको आँखा हेरेर अगाउँदैन यो गुराँसका बोटहरूलाई। र यहाँ भएको यी गुराँसका मनोरम दृश्यहरूले हाम्रो मनै चाहिँ नै एकदमै ललायित गरिरहेछ। यहीँ बसौँ, यहीँ नै भुलिरहौँ, यहाँ आँखाहरूले यही नै चिजहरू हेरिरहौँ जस्तो भइरहेछ। तर पनि हाम्रो भिडियो एकदमै लामो हुँदैछ भन्ने कुरा पनि थाहा छ र तपाईँहरूलाई गुफाभरिको भ्यू हेर्न पनि आतुर भएको हुनाले अब हामी चाहिँ एकदमै उता तीनजुरे हुँदै चौकी मङ्गलबारे हुँदै अगाडि जाने क्रममा चाहिँ छौँ है। दर्शकवृन्द, यहाँ आउँदाखेरि तपाईँहरूले मात्रै लालीगुराँस देख्न पाउनुहुने छैन। तपाईँले तीनजुरे जस्तो एउटा चाहिँ नि पहाडी रेन्ज पनि तपाईँले यहाँ आएर अवलोकन गर्ने हो भने त्यो माथिको डाँडै डाँडा हुँदै चाहिँ तपाईँले ताप्लेजुङ जिल्ला जाने मोटरेबल रोड पनि पाउनुहुनेछ। र आज हामी जाने भनेको त्यही डाँडै डाँडाको रेन्ज हुँदै पनि हामी गुफा पोखरी पुग्छौँ। मित्रहरू, यो स्वर्ग जस्तो ठाउँको बयान गर्न साध्य छैन। त्यसैमाथि यो पाँच पोखरी बनाएका सुन्दर संरचनाले पनि यस ठाउँलाई थप सुनमा सुगन्ध ल्याएको छ। र अब बन्ने संरचनाले झन् अरू सौन्दर्यता थप्नेछ भने हाम्रो ठम्याइ हो। मित्रहरू, हामी यति बेला हाम्रो भिडियोमा पटक पटक तपाईँहरूलाई भनिरहेको छौँ, जानकारी दिइरहेको छौँ, पाँच पोखरी यानि कि गुराँसको राजधानीको परिसरमा छौँ, मुटुमा छौँ। अब योभन्दा अझै सुन्दर भूगोल, सुन्दर सुन्दर ब्युटिफुल एकदम ढकमक्क फुलेका लाली गुराँसहरू चाहिँ अझै अगाडि पनि हाम्रो यात्रामा आउने क्रम जारी छ। अब हामी तिनजुरे फेदी यानि कि चौकी मङ्गलबारे हुँदै गुफा पोखरीसम्मको एकदमै खतरा भिडियोहरू अरू प्रस्तुति बाँकी नै छ। कृपया धैर्य गर्नुहोला। आजको भिडियो केही लामो चाहिँ हुन सक्ने सम्भावना चाहिँ छ, तर you will get too much enjoyment. दर्शकवृन्द, अब चाहिँ पक्कै नै हामी पाँच पोखरीदेखि बिदा हुनै आँटेको अवस्था हो। लाग्छौँ, अगाडि बढ्छौँ तिनजुरेतिर। बाई बाई पाँच पोखरी अनि तिनजुरेतिर welcome गर्दै अगाडि बढिरहेको छौँ हामी। हाम्रो रोडको दायाँ साइड बायाँ साइडतिर गुराँस हल्का पातलिँदै गएको अवस्था हो र अब केही समय पछाडि परतिर तिनजुरेको साइडमा चाहिँ हामीले देख्न सक्छौँ गुराँस एकदमै यति लोभलाग्दो दृश्य छ नि, यो ठाउँलाई छोडेर अन्त कतै नजाउँ भन्ने भान पनि हुन्छ, तर अर्को आशा पनि छ। अब हामी अगाडि बढिसकेपछि गुफा पोखरी हुँदै मिल्केमा अझै योभन्दा गुराँस बढी पाउनेछौँ, किनकि त्यहाँ चाहिँ मानिस पुग्न सक्ने, जो कोही पुग्न सक्ने ठाउँ छैन। त्यस्तोमा चाहिँ नि अब गुराँसको प्रकृतिले नै अटोमेटिक संरक्षण गरिदिएको छ। यहाँ चाहिँ अब मानिसहरू धेरै नै मानिसको पहुँचमा छ। सो कसैले फुल टिप्ने, हाँगा भाँच्ने होइन र दाउरा काट्ने यी यस्ता कुराले पनि गुराँसहरू अलिक संरक्षण हुन नसकेको अवस्था हो भने अब हामी जाँदै गरेको ठाउँ जुन मिल्के छ नि, जुन अहिलेसम्म कसैले पनि त्यहाँको मिल्केको गुराँस साह्रै नै सामाजिक सञ्जालमा पाइँदैन, त्यो ठाउँमा चाहिँ बब्बाल गुराँस तपाईँलाई हामी देखाउनेछौँ भने सँगै यो ठाउँ बोर्डर, म अहिले तेह्रथुम जिल्लालाई बबाई गरेर सङ्खुवासभा जिल्लाको सङ्खुवासभा जिल्लातिर हाई हाई गर्दैछु। Welcome छ तपाईँहरूलाई हाम्रो सङ्खुवासभाको धर्मदेवी नगरपालिका पर्छ यहाँदेखि उता। र अबको केही समय पछाडि गुराँस अति नै बबाल देख्नेछौँ। फेदी बजार, चौकी बजार लगायतका स्थानमा दामी दामी पारामा बब्बाल गुराँस फुलेको छ। सो हामी तपाईँलाई मिस गर्ने नै छैनौँ, त्यहीहरू दृश्यहरू अनिवार्य देखाउनेछौँ, कैद गर्नेछौँ। र अर्को कुरा एउटा इन्फर्मेसन सेयर पनि गर्दैछु तपाईँहरूलाई दर्शकवृन्द, त्यो चाहिँ के हो भने यो एरिया भनेको तिनजुरे यही हो र यसै ठाउँमा गुराँसहरू चाहिँ दामी दामी फुल्छ। प्लस हजुरहरू माघ पुसतिर मङ्सिरतिर आउनुभयो भने यो ठाउँमा दामी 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 हिउँ तपाईँले स्नो राइड, स्नोको अनुभव गर्न पाउनुहुनेछ। बाटो पनि निकै डेन्जर छ यहाँ चाहिँ। ल मित्रहरू, स्वर्ग जस्तो ठाउँमा म आइरहेको छु, किनभने मेरो आँखाले चाहिँ यो तलको भूभाग देखेको छ नि जुन, वाउ I like most. हेटेरिका, हामी त्यहाँ पुगेर एकचोटि ड्रोन सट पनि दामी पारामा लिनेछौँ पक्कै पनि। एकदम यो ठाउँलाई मिस गर्न, धेरै धेरै मिस गर्न चाहेँ मैले। So amazing and beautiful place. One shot drone यहीँबाट दिइहाल्छु अब। यति अप्ठ्यारो बाटो भए पनि ड्राइभर सरले गाडीहरू चाहिँ ड्राइभ गरिराख्नु भएको छ। मित्रहरू, यहाँलाई याद रहोस्, यो गाडी, यो ल्यान्ड रोभर ताप्लेजुङ जिल्लाको मैवाखोला गाउँपालिकाबाट आएको, हिँडेको चाहिँ धरान है। र हामी यो तीनजुरे हाइटबाट ओह्राली झरिरहेको अवस्था हो भने अबको 7 घुम्ती पछाडि चाहिँ हामी धर्मदेवी नगरपालिकाको फेदी बजार भन्ने ठाउँमा प्रवेश गर्नेछौँ। देख्न सक्नुहुन्छ बाटो निकै नै गल्ठाङ गुल्ठुङ रहेको छ। यहाँको बाटो सोलिङ र हिउँदमा चाहिँ यहाँ टन्नै ढक्ककै हिउँले ढाक्ने हुँदाखेरि पुस माघ फागुन महिनाको हप्तासम्म चाहिँ यहाँ चाहिँ गाह्रो हुन्छ। तैपनि यसपालि त बस सेवा चाहिँ ती महिनाहरूमा पनि दिनहुँदै सञ्चालन भयो। I mean बाइकहरूलाई चाहिँ अलिक समस्या हुन्छ हिउँ परेको बेला चलाउनु। कतिको आनन्द प्राप्त गर्दै हुनुहुन्छ दर्शकवृन्द, हाम्रो भिडियो अगाडि हेर्नुहोस् त, डपक्कै लाली गुराँस फुलेर आँखाभरि आनन्द दिइरहेको छ। कतै यस्तो सेतो प्रजातिको गुराँस छ भने कतै लाली लाली गुराँस, जसको नामबाट लाली गुराँस, धेरै रातो गुराँसलाई लाली गुराँस भनियो। र लाली गुराँसका प्रजातिहरू 32 प्रजातिका पत्ता लगाएको छ नेपालमा भने 28 प्रजाति चाहिँ तपाईँलाई पटक पटक भनिसकेँ मैले। यही तीनजुरे मिल्के जलजले एरियामा छ भने है, धुलो हो। र यो फेरि आसपासको क्षेत्रमा हामी यति बेला छौँ, गुराँस हेर्दै आनन्द लिँदै। यो एउटा पृथक भूगोल, विश्वको भन्दा छुट्टै पहिचान बोकेको भूगोल छुट्टै भएको र वनस्पतिहरू रोडोडेन्ड्रन जातको पाइने, रोडोडेन्ड्रनमा पनि विविध जातका गुराँस पाइने ठाउँ फेदी एरियामा छौँ, जुन चाहिँ सङ्खुवासभा जिल्लामा पर्दछ, पालिका धर्मदेवी हो। र दर्शकवृन्द, यहाँहरूलाई आज हामी मिल्केसम्मै पुर्याउनेछौँ। मलाई थाहा छ यहाँहरूलाई मिल्केसम्मको गुराँसको भिडियो अहिलेसम्म पक्कै नै हेर्नु भएको छैन, तर आज हामी देखाउँछौँ। मित्रहरू, तपाईँ हाम्रो अगाडि च्याउनै आँटिरहेछ, उदाउनै आँटिरहेछ फेदी बजार। 2675 मिटरको हाइटमा हामी झरिसक्यौँ। 3000 मिटरबाट 3000 मिटर चाहिँ तिनजुरेको हाइट थियो दर्शकवृन्द। र देख्न सक्नुहुन्छ यताको साइडमा पनि गुराँसहरू टन्नै फुलेको रहेछ, तर यति बेला अलिकति यहाँको चाहिँ हामीले भिडियो गर्न ढिला गरेछौँ, अलिक झरिसकेको अवस्था पनि हो। र पारी देखिएको अग्लो चुचुरो डाँडा चाहिँ छ नि, त्यही हो है तीनजुरे। साथीहरू, हामी यति बेला फेदी बजारदेखि 1.5 किलोमिटर हाराहारीमा अगाडि बढिसकेको अवस्था हो। र धर्मदेवी नगरपालिकालाई पनि, यो सङ्खुवासभा जिल्लामा रहेको धर्मदेवी नगरपालिकालाई पनि अब विदाई गर्ने क्रममा छौँ हामी। र यो सुन्दर देखेको डाँडा काँडा, यो भूगोल, यो नागी छ नि, यो चाहिँ एकदमै अन्तको भन्दा पृथक तरिकाको छ। र त्यो चाहिँ भूगोल मादी नगरपालिका सङ्खुवासभा जिल्लामा पर्छ भने अब यो टिएमजेको रुटमै छौँ हामी। अबको केही समय पछाडि हामी यता यो माथिल्लो भूगोलमा नै जानेछौँ, जुन धर्मदेवी नगरपालिकामै पर्छ होइन। त्यहाँनिर चाहिँ यो भूगोलमा यो बाटो भएर चाहिँ हामी म्याङलुङ नगरपालिका तिर पनि प्रवेश गर्न सक्छौँ। यतातिर बहुत गुराँस घारी छ, त्यसैले त्यहाँको सुन्दर दृश्य पनि हामी तपाईँलाई किन छुटाउनु भनेर हाम्रो यो बाइकहरू जस्तो बाइक पनि लिएर जान सकिन्छ। हामी त्यता एकछिन हाम्रो टिएमजेको रुट छोडेर केही मिनट यो भागमा पनि हामी रमाउनेछौँ है। र अब हामी फर्स्ट चाहिँ तपाईँहरूलाई चौकी बजार देखाउनेछौँ। चौकी बजार भन्ने बित्तिकै तपाईँहरू ताप्लेजुङ जिल्लाको पहिला पहिला गाडीको सेवा सुविधा उता इलामबाट नखुल्दाको अवस्थामा त यतातिर ढाकर बोकेर हिँडेको पनि याद आउँदो हो। तपाईँहरू यो बाटो हिँडेको बहुतै याद आउँछ, किनभने हाम्रो भिडियोमा भ्युवर्सहरूले कमेन्ट गर्नु भइसकेको अवस्था छ। हामी त्यताको त्यो बाटो पहिला हिँड्थ्यौँ चाहिँ नि 5 दिनमा धरान पुग्थ्यौँ, यस्ता यस्ता कमेन्टहरू हाम्रो भिडियोमा आइरहेको हुनाले तपाईँहरूलाई यो भन्न पनि चाहेँ मैले। र दर्शकवृन्द, अब तपाईँलाई धेरै छैन, मैले चौकी बजार एकछिन आनन्दपूर्वक घुमाउनेछु। त्यसपछि यो चौकी बजारदेखि माथितिर थोरै हरिसेको जङ्गलदेखि माथिको यही डाँडा जुन सङ्खुवासभा र तेह्रथुमको बोर्डरको डाँडामा गुराँसको मजा गर्न एकछिन तपाईँलाई त्यहाँ पनि लैजानेछु म। ल welcome छ। मादी नगरपालिकाभित्र पऱ्यो यो चाहिँ होइन, अनि चौकी बजार र 1 नम्बर वाडा पऱ्यो मादीको है। यो जानकारी तपाईँहरूलाई दिन चाहेँ मैले। चौकी बजार निकै नै सुन्दर छ, पहाडको काखमा बसेको बजार हो। यहाँनिर चाहिँ तपाईँहरू खाना बस्न आउन सक्नुहुन्छ, बास बस्न सक्नुहुन्छ र यहाँको भूगोल एकदमै दामी पारामा हेर्न सक्नुहुन्छ है। दर्शकवृन्द, यति बेला हामी मादी नगरपालिकाको 1 नम्बर वाडा स्थित चौकी बजारमा आइसकेको अवस्था हो। अब यहाँको यो भूभाग पनि हामी तपाईँलाई समेटेर भिडियो लगाउनेछौँ। र यति बेला यो चौकी बजारमा चाहिँ यो आसपासमा रहेको गुराँसहरू अलिकति अगुवा सिजन परेको कारण थोरै मात्रै छ। र यहाँभन्दा माथितिर थोरै यता सङ्खुवासभा र तेह्रथुमको बोर्डर छ, जुन यो माथिको जङ्गलमा चाहिँ गुराँसहरू हामीले बबाल देखिरहेको छौँ यहाँबाट। त्यो ठाउँको भिडियो फुलेको गुराँसहरू चाहिँ तपाईँहरूले भरपुर मनोरञ्जन लिनु होला। त्यहाँसम्म हामी जाँदैछौँ। अब जस यात्रा एकदम फन्टास्टिक रमाइलो लागिरहेछ। तपाईँहरूलाई के कस्तो लागेछ भन्नु लागेको कुरा भन्नु होला कमेन्टमा है त। दर्शकवृन्द, तपाईँहरू नझुक्किनु होला है। यो हामी अहिले गइरहेको बाटो चौकी बजार नपुग्दै तपाईँ यदि धरानबाट आउँदै हुनुहुन्छ भने चाहिँ राइट साइड मोडिएर अघि जानुपर्छ। यताको बाटो चाहिँ अब उताको जस्तो मेन हाइवे जस्तो छैन, अलिकति झन् बढी अफरोड छ। अब यो चाहिँ यता यो टिएमजेको रुटभन्दा फरक भएर किन यता आएको भन्दाखेरि चाहिँ तपाईँहरूलाई थोरै जानकारी पनि दिनुपर्ने हुन्छ यहाँ होइन। यो अलिकति बाटो छोडेर अलिकति माथितिर डाँडामा चढिसकेपछि चाहिँ अलिकति बढी नै गुराँस फुलेको छ अरे भन्ने सुनेको पनि हो। र अलिकति कता फेसबुकतिर यसो हेर्दा हेर्दा साथीभाइहरूले हालेको भिडियो हेर्दाखेरि चाहिँ यताको भागमा चाहिँ टन्नै दामी पारा फुलेको थियो। अब मेबी अहिले झरिसकेको पनि हुनसक्छ होइन, तर के छ हामी त्यहाँ गएर बुझौँ न एकचोटि, सत्य तथ्य त अनि नपत्ता लाग्छ। बाटो चाहिँ बब्बाल सोलिङ छ है अफरोड साथीहरू। आर गुराँस त जे अस्ति चाहिँ धेरै फुलेको रहेछ, अहिले चाहिँ झरिसकेछ कि क्या हो भन्ने लाग्दैछ। तैपनि हामी अब अझ 1-1.5 किलोमिटर माथितिर डाँडामा चढ्छौँ अनि मात्रै फाइनल रिजल्ट तपाईँलाई दिन्छौँ। त्यहाँबाट दामी पारामा चौकी बजारको ड्रोन हानिदिउँ न त भन्ने पनि लागेकै हो। हैट, कडा सोलिङ क्या साथीहरू। हामी आइसकेको छौँ स्वर्ग जस्तो ठाउँमा, जहाँ मानिसहरू हेर्नुहोस् त बस्ने लिएर आइसकेको अवस्था पनि हो। ल हेर्नुहोस् यताबाट photo, video, TikTok, dance, everything you can do from here.
दर्शकवृन्द, हामी यो गुराँसे डाँडाबाट फर्किँदै गरेको अवस्था हो है। अब यहाँको भ्यू, यहाँको ड्रोन सट के कस्तो लाग्यो प्लिज कमेन्ट गरिदिनु होला। एकदमै ब्युटिफुल प्लेसमा आएर प्रस्तुति गर्ने तरिका अलग हुनसक्छ, तर देखाउन भन्न खोजेको कुरो सबैको एउटै हुन्छ। It's very beautiful है। दर्शकवृन्द, यति बेला म चाहिँ होइन, हामी चाहिँ चौकी बजारबाट अगाडि बढिरहेको अवस्था छ है। र बाइक पनि अहिले एकछिन मनोज सरको एक्सआर, होन्डाको एक्सआरमा मजा गरिरहेछु। हामी एकछिन बाइक छाटेर चलाएको, यो चाहिँ अलिकति हल्का फिल भइरहेछ, दामी छ। अफरोड गर्न सजिलो, हल्का नै सजिलो हुने क्या। गह्रौँ चाहिँ अब तपाईँको कच्ची बाटो हुँदै होइन, ल्यान्डिङ गरेर बडो आनन्द क्या। त्यो अर्को हेभी जिएस चलाएर यसमा चाहिँ आनन्द भयो क्या, साइकल जस्तो टक्क हल हुन्छ कि। अर्को त कति गह्रौँ हुन्थ्यो, एकदमै तुरुन्तै चाहिँ यस्तो फिल आइहाल्यो। यहाँलाई जानकारी गराउन चाहन्छु दर्शकवृन्द, अस्ति यो चाहिँ अलिक अग्लो खालको गुराँस रहेछ है। अस्ति वैशाख फर्स्टतिर चाहिँ अलिअलि गुराँस थियो, यता आउँदै यो बोटमा टन्नै फुलेको थियो, अहिले छैन होइन, सबै झरिसकेछ। यो चाहिँ 2800 मिटर हाइटतिर पर्दो रहेछ, त्यही भएर अलि अघि नै फुलेर सकिसकेछ होइन। र अब हामी मिल्के जान्छौँ नि त, मिल्के चाहिँ अलिकति अब तपाईँको 3000-3200 मिटर हाइट हो, योभन्दा अलिक बढी। त्यता चाहिँ आँखाभरि गुराँस पाउनुहुनेछ तपाईँहरूले। हामी यो पाटे नागीमा यति बेला बडा आनन्दसँग रमाइलो गरिरहेछौँ। के कतिको इन्जोयमेन्ट तपाईँहरूले प्राप्त गरिरहनु भएको छ त्यो मलाई थाहा भएन, तर यति बेला यो धरतीमा, सङ्खुवासभा जिल्लाको धरतीमा, मादी नगरपालिकाको धरतीमा बहुत आनन्दसँग एक्सआरसँग आनन्द गरिरहेको अवस्था हो भने तपाईँले देख्न सक्नुहुन्छ। गुराँस पनि ठाउँ ठाउँमा एकदमै हराभरासँग डपक्कैसँग फुलिरहेको अवस्था पनि हो। मादी नगरपालिकाको 2 नम्बर वाडामा हामी प्रवेश गर्दैछौँ। Welcome छ है दर्शकवृन्द मादी नगरपालिकाको मङ्गलबारे बजारमा। मङ्गलबारे बजार कस्तो छ हामी अब तपाईँहरूलाई देखाउन गइरहेको छौँ। यहाँ अगाडि तपाईँ आइपुग्नु भएको छ कि छैन कृपया कमेन्ट गर्नुहोला। यो बजार सङ्खुवासभामा जिल्ला पर्छ, मादी नगरपालिकाभित्र भने बोर्डरमै पनि हो। यतापट्टिको यो डाँडादेखिको पूर्वीपट्टिको भूभाग चाहिँ यो हाम्रो तेह्रथुम जिल्लामा पर्छ भने दक्षिणपट्टिको दक्षिण पश्चिमको भूभाग चाहिँ सङ्खुवासभा है। जस अन्तर्गत हामी अहिले यति बेला सङ्खुवासभा जिल्लातिरै राइड गरिरहेका छौँ। सङ्खुवासभा जिल्ला प्राकृतिक रूपमा नै धेरै नै धनी छ दर्शकवृन्द। किन र कसरी भन्दाखेरि माउन्ट मकालु जुन चाहिँ सङ्खुवासभा जिल्लामा अवस्थित छ होइन, विश्वकै पाँचौँ अग्लो हिमाल हो भने अब लाइक सभा पोखरी एकदमै प्रसिद्ध तीर्थस्थल हुन्, शिवधारा, त्यहाँदेखि मकालु बेस क्याम्प, अन्त जडीबुटीको हिसाबले पनि सङ्खुवासभा जिल्ला एकदमै धनी छ, लाइक चिराइतो, अनि त्यहाँदेखि तपाईँको यो रुद्राक्ष, अनि त्यहाँदेखि कालो सुन यानि कि अलैँची, बुझिसक्नुभयो होला। यस्ता यस्ता चिजहरू अम्लिसो व्यापक रूपमा सङ्खुवासभामा पाइने गर्छ। तर जिल्ला चाहिँ अलिकति भौगोलिक हिसाबले विकट छ है। तर पनि अहिले यो गणतन्त्रको अवस्थामा चाहिँ विकास चाहिँ कच्ची नै रोड भए पनि पालिकै पछि पुगिसकेको अवस्था हो। र अब चाँडोभन्दा चाँडो हामी यस भिडियोको मेन अंश यानि कि मङ्गलबारे बजार तपाईँहरू समक्ष ल्याउन गइरहेका छौँ। दर्शकवृन्द, हामी 2800 मिटरको हाइटमा राइड गरिरहेका छौँ र आइपुग्यो हाम्रो अगाडि मङ्गलबारे बजार।
Welcome छ है दर्शकवृन्द तपाईँहरूलाई मङ्गलबारे बजारमा। How beautiful is this bazaar, please tell me in comment section है। यहाँ होटल व्यवसाय सञ्चालन गरेर बसिरहनु भएको छ यहाँको जनताहरू। अर्कोतिर पसलहरू, किराना पसलहरू पनि छ, लत्ता कपडा पसल पनि छ। जस सानोतिनो बजार हो, खाना बस्नलाई अभर परिँदैन। यति बेला यो भूगोल सङ्खुवासभा र तेह्रथुमको बोर्डर स्थित मङ्गलबारे बजारमा छौँ, जुन चाहिँ मादी नगरपालिका 2 नम्बर वाडा स्थित छ। र यहाँबाट यो लेफ्ट साइड गयो भने मादी नगरपालिका पुगिन्छ, ओखरबोटे बजार, मुलखर्क बजार हुँदै माओवादी चैनपुर यो साइडमा रहेछ भने यतापट्टिको पाटो जाँदा हामी मेनछ्याम गाउँपालिका तेह्रथुमको गुफा पोखरी पुगिन्छ। अनि लाइक यता अलिक पर यो मराहाङ झर्नेतिर पनि बाटो छ भने यहाँ हेर्न सक्नुहुन्छ है। मादी मूलखर्क the mountain इन्स्टिच्युटले सौजन्य गरेर रहेछ, यही भनौँ है। ल दर्शकवृन्द, हामी मङ्गलबारे बजारबाट अगाडि बढ्यौँ है। र अब हाम्रो तपाईँहरूलाई गुफा पोखरी पुर्याउने लक्ष्य हो, त्यही अनुसार अगाडि बढिरहेको छौँ। मित्रहरू, तपाईँहरूलाई यो भन्न चाहेँ, अहिले हामी मेनछ्याम गाउँपालिकाको बाटोमा रहेर अगाडि बढिरहेको अवस्था पनि हो। अब बाटो चाहिँ यही हो, हिउँदको अफरोड बाटोमा हामी राइड गरिरहेछौँ। अबको केही समय पछाडि हामी घनघोर गुराँस घारी पनि तपाईँलाई प्रस्तुत गर्नेछौँ। मित्रहरू, यो पर देखिएको गुराँस घारी सबै here is none other than rhododendron भन्नु पर्यो है। कस्तो लाग्दैछ तपाईँहरूलाई यो अगाडिको भूगोलमाथि चाहिँ सङ्खुवासभा र तेह्रथुमको बोर्डर एकदमै ब्युटिफुल पाटे नागी छ। अनि यो एउटा रेन्ज, पहाडी रेन्जको काखै काखमा चाहिँ नि सुन्दर रोड, अब कच्ची नै रोड भए पनि it is beautiful है छ। कम्तीमा भिड त छैन नि त यो बाटोमा पनि, एकदमै मिलेकै हो रोड यतिको। अब यहाँ स्तर उन्नति सडकको चाहिँ गर्नुपर्छ सरकारले, दामी भइहाल्छ। र अनि त्यसदेखि पछाडि रोडदेखि मुनि घनाघोर गुराँस घारी छ। I think you feel best watching this video है। त्यहाँनिर त्यहाँ मेनछ्याम मन्दिर छन्, तपाईँहरूलाई थोरै त्यहाँ पनि दर्शन गराउँला। अनि यो घमाइलो दिन छ, त्यस पछाडि यो रमाइलो डाँडापाखा छ, हाम्रो आँखामा पनि इनर्जेटिक भइरहेछ यो भ्यू देखेर भन्ने मलाई चाहिँ लागिरहेछ। अनि यो सुन्दर नेपालको पूर्वी नेपालमा हामी यति बेला हिँडिरहेछौँ, डुलिरहेछौँ, अवलोकन गरिरहेछौँ। र यहाँलाई जानकारी अर्को एउटा छोड्न चाहेँ, यहाँबाट तपाईँ मोराहाङ बजारसम्म जान सक्नुहुन्छ, जुन मेनछ्याम गाउँपालिका अन्तर्गत नै रहेको छ। र ताप्लेजुङ यदि तपाईँ जाँदै हुनुहुन्छ भने चाहिँ यहाँबाट ननस्टप लेफ्ट लिएर जानुहोला र मोराहाङ तेह्रथुम जानुहुन्छ भने चाहिँ यहाँबाट उँधो झर्नुपर्छ। मित्रहरू, कस्तो लाग्दैछ हाम्रो मिल्खेको भिडियो यहाँले कमेन्ट गर्न चाहिँ पक्कै नबिर्सनु होला है। हामीले यो बाटो हिँड्दै गर्दा पाइरहेछौँ अहिलेसम्म चाहिँ यो सडकको दायाँ साइड बायाँ साइड हेर्दा चाहिँ गुराँस चाहिँ एकदमै फुलेर झरिसकेको अवस्था पनि छ। हाम्रो कामना छ मिल्केमा यस्तो नहोस्, हामीले जुन हिसाबले सोचेर गएछौँ त्यत्तिकै गुराँस हामीले पाऊँ।
मित्रहरू, हामी नेपालकै सुन्दर ठाउँ, सुन्दर भूगोल तीनजुरे मिल्के जलजलेको एउटा स्वर्ग जस्तो ठाउँबाट अगाडि बढिरहेको अवस्था हो। अबको केही समय पछाडि हामी पुग्नेछौँ नेपालकै सुन्दर भूगोल अवस्थित मेनस्याम धाप, गुफा पोखरी अनि मिल्के। हेर्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ यो तलको धप्पडमा गुराँसै गुराँस, गुराँसै गुराँस। Here is none other than rhododendron. गुराँसभन्दा अरू केही पनि छैन हाम्रो अगाडि। यो भूगोल, अहिलेको भूगोल मेनछ्याम गाउँपालिका अन्तर्गत रहेको तेह्रथुम जिल्लामा अवस्थित छ। हाम्रो यात्रा निरन्तर चलिरहेको छ। गुराँसै गुराँस घरीभित्र तपाईँ देख्न सक्नुहुन्छ, कतै रातो कलरको गुराँस भने कतै पिङ्क कलरको गुराँस भने कतै अन्य कलरको गुराँस, काहीँ सेतो कलरको गुराँस पनि हामी देखिरहेका छौँ मित्रहरू। र अब गुफा पोखरी पुग्नलाई साह्रै धेरै समय बाँकी छैन, लगभग 2 किलोमिटर अर्थात् 5 मिनट। मित्रहरू, आजको हाम्रो यात्राको आधा आधी बाटो हामीले पार गरिसकेको छौँ। हामी गुफा पोखरीदेखि थोरै पछाडि र श्रीमाने डाँडादेखि थोरै अगाडि रहेका छौँ अहिले भने हाम्रो दृश्यमा हामीले टिएमजेको रुट अन्तर्गत रहेर हाम्रो बाटोमा देखा परेका गुराँसहरू प्रस्तुत गरिरहेका छौँ। Wow, what a nice view, beautiful place भन्ने एरिया आइसकेका छौँ। र गुफा पोखरीदेखि पछाडि श्रीमाने डाँडादेखि अगाडि बढिसकेपछि हामी लाम पोखरी अथवा लामा पोखरी भन्ने ठाउँमा आइपुग्छौँ। यो पोखरी सुरु भयो भने अन्त्य यसको 1 किलोमिटर होइन 500 मिटर तक छ लामो है। र यहाँनिर एउटा मन्दिर पनि छ। हामी पोखरी नै ठ्याक्कै टुप्लुकै च्याइहाल्छौँ यहाँबाट। ल हेर्नुहोस्, उतादेखि सुरु भएको पोखरी हुँदै यति लामो पोखरी यहाँसम्म आइपुग्यो है। हजुर, अघिका लामा पोखरी हामीले यहाँ आएर टुङ्गिएको अवस्थामा पाउनेछौँ। यति धेरै लामो पोखरी, लामा छन् यी पोखरी, त्यसैले लाम पोखरी भनिएको पनि हुनसक्छ। र अब हामी गुफा पोखरी 3 किलोमिटर रहेछन् यहाँबाट। पोखरी नै पोखरी भएको यात्रा छ आजको भिडियोमा। लाम पोखरी, गुफा पोखरी, जोर पोखरी, यतातिरको भूभागमा घुम्न आउँदाखेरि तपाईँले पोखरी नै पोखरी पनि देख्न सक्नुहुनेछ। वाउ, बाटो हेर्नुहोस्, यहाँ चाहिँ एकदमै ग्राभल रोडमाथि चाहिँ पेलेर दामी बनाइएको छ। तपाईँ लगभग 50-60 को स्पिडमा मात्र होइन, तपाईँ 100 को स्पिडमा नि तपाईँ यहाँ आएर बाइक घन्काउन सक्नुहुनेछ। साथसाथै यहाँको एउटा अमेजिङ भूगोल, आमामामा के च्वास्स च्वास्स कस्तो दामी सिनेरी देखा पर्छ भने नि यो यहाँ यो ठाउँको प्रकृति देख्दाखेरि आफै मात लागेर आउँछ क्या। एकैछिनमा सुन्दर भूगोल देखा पर्छ, एकैछिनमा डाँडाकाँडा देखा पर्छ, एकैछिनमा गुराँसले ढकमक्क ढाकिएका यी वनपाखा होइन, यस्तो खालको अमेजिङ स्कल्पचर छ नि, त्यो देखेर मन पागल हुन्छ। अझ यहाँको बाटो पिच हुने भने त कति आनन्द, कति पर्यटकहरू घुम्न आउँथ्यो होला, कल्पना गर्नुहोस् त साथीहरू। तर दुःख लाग्छ, अब पिच कहिले हुने हो। 2-3-4 वर्ष अगाडि मात्रै पेलिएर पिच गर्नलाई तयार बनाएको बाटो बजेट अभावले पछि खोइ हो के हो पिच गरेनन् नेताहरूले, ओझेलमा पारेका छन् यो बेला। यो दुःख लाग्छ मलाई भने प्रकृतिदेखि चाहिँ खुसी। गुफा 2 किलोमिटर यस्तो दामी संरचना बनाइदिनु भएको छ वनस्पति गुराँस, जसलाई विश्वले चिन्दछ रोडोडेन्ड्रन नामले।
यस्तो भूगोल छैन अन्त कहीँ जहाँ हाम्रो नेपालको पूर्वी भागमा सङ्खुवासभा र तेह्रथुमको बोर्डर हुँदै तीनजुरे मिल्के जलजले लमतन्न परेर सुतिरहेको छ, बसिरहेको छ। अब हामी लगभग 1.5 किलोमिटर पश्चात गुफा पोखरी पुग्नेछौँ, त्यस पछाडि हामी मेनछ्याम डाँडा पुग्नेछौँ, त्यस पछाडि हामी मिल्के पुग्नेछौँ। यहाँहरू ढुक्क भएर बस्नुहोला, हामी तपाईँलाई सुन्दर प्रस्तुति अब अझै बाँकी नै छ। हामी अब गुफा पोखरी पुग्नलाई जम्मा 1 किलोमिटर बाँकी छ र यो वैशाखको सिजन हो। यो बेला पनि तपाईँलाई कौतूहल हुनसक्छ दर्शकवृन्द, गुफा पोखरी पानी नपर्ने सिजनमा अथवा चैत वैशाखमा कत्रा छन्, कस्ता छन् भनेर तपाईँहरूलाई जिज्ञासा हुनसक्छ। त्यही जिज्ञासा पनि हामी आज मेटाइदिनेछौँ। यो बेलाका गुफा पोखरी कस्ता छन् तपाईँलाई पक्का पनि हेर्ने कौतूहल त अवश्य नै छ नि, हामीलाई पनि छ, तपाईँलाई मात्र होइन। अब तपाईँ असार साउन भदौको बेला आउँदाखेरि पानी पर्ने सिजन हो, त्यति बेला बडा हुनेछन्, भयानक रूप लिन्छन् गुफा पोखरीले भने यो बेला चाहिँ पानी नपरेर खडेरी परेको सिजन हो। यति बेला चाहिँ कस्ता हुन्छन्, कत्रा हुन्छन्, त्यो हेर्ने इच्छा त पक्कै दुनियाँलाई हुन्छ। दर्शकवृन्द, हाम्रो अगाडि भिडियो देखिरहनु भएको छ, एउटा जोरपोखरी जाने बाटो हुँदै सागु दामराङ ताप्लेजुङ पुगिन्छ भने अर्को माथि सिधै डाँडा चढ्ने मेनछ्याम डाँडा चढ्ने हो भने अर्को यता बाटो हुँदै नुन्ढाकी हुँदै चैनपुर बजार पुग्ने बाटो हो। र हामी यति बेला मेनछ्याम गाउँपालिका यतापट्टिको बाटोमा भने यतापट्टि लेफ्टपट्टि सङ्खुवासभाको चैनपुर नगरपालिकाको भूभाग देख्दैछौँ है। र अब चाँडोभन्दा चाँडो हामी तपाईँलाई गुफा पोखरी पनि देखाउनेछौँ। हाम्रो हिसाबले आजको भिडियो धेरै नै इन्फर्मेटिभ र मनोरञ्जनात्मक, इन्जोएबल हुनुपर्छ भन्ने हाम्रो ठम्याइ हो। ल, हामी मित्रहरू तपाईँहरूलाई प्रस्तुत गरिरहेको छौँ गुफा पोखरी। How is this? Tell me people, tell me, tell me, tell me, tell me. गुफा पोखरी हाम्रो लेफ्ट साइडतिर मजाले हामीलाई हेरिरहेको छ। हामी फुल भिडियो प्रस्तुत गर्नेछौँ गुफा पोखरीको है। हामी पुग्नेछौँ मन्दिरमै दर्शन तपाईँहरूलाई गराउनेछौँ, पोखरीमै दर्शन गराउनेछौँ। तपाईँहरूलाई पोखरी घुमेको जत्तिकै आफ्नै आँखाले पोखरी हेरेको जत्तिकै फिल तपाईँहरूलाई दिलाउनेछौँ। दर्शकवृन्द, केही समय अब पर्खिदिनुहोस् है। यति धेरै पर्यटक त्यति टाढाबाट पनि आएर प्रवेश गर्दै हुनुहुन्छ मन्दिर पोखरी। मित्रहरू, यति बेला हामी गुफा पोखरीको पूर्व उत्तर मोहडामा छौँ है। र हजुरहरूलाई शानदार रूपमा गुफा पोखरीको भ्यू हामीले प्रस्तुत गरिरहेको छौँ। अब गुफा पोखरी भन्ने बित्तिकै प्रसिद्ध पोखरी सङ्खुवासभा जिल्लामा रहेको जानकार यहाँहरूलाई पक्कै छ। र यो पोखरीको डिलमा रहेको एउटा सुन्दर गुराँसको बोट छ नि, त्यो चाहिँ त्यसैले नै जो कोहीले पनि यो गुफा पोखरी रहेछ भन्ने चिन्नुहुन्छ, जान्नुहुन्छ, नत्र पोखरी त अब सबैतिर हुन्छ। र यो गुराँसको रुख चाहिँ बोट चाहिँ यो पोखरीमा परावर्तन भएर पोखरीबाट पनि देख्न सकिन्छ। यति बेला पोखरी भदौ असोजतिर आउने भन्दा चाहिँ घटेकै हो होइन। यो भागतिर पनि पानी हुन्छ, त्यतिखेर भदौ असोजमा आउँदा चाहिँ पोखरी चाहिँ घटेकै हो। तैपनि यो पोखरी सुकेर यो यस्तो बगरमा परिणत हुने चाहिँ हामीले सपना देखेका छैनौँ। पानी चाहिँ हुने नै छ, उही मात्रा चाहिँ धेर थोर हुने हो। दर्शकवृन्द, हामीले तपाईँलाई डोटेदेउराली, आरआर गार्डन, तीनजुरे पाथिभरा हुँदै, पाँच पोखरी हुँदै, चौकी मलबारे अनि गुफा पोखरीसम्म आजको यात्राको ट्राभल भिडियो हामीले प्रस्तुत गऱ्यौँ। के लाग्यो, कस्तो लाग्यो यहाँको गुराँसको बारेमा, हाम्रो प्रस्तुतिको बारेमा केही भनिदिनु हुन यहाँलाई हार्दिक अनुरोध गर्दछु। Bye bye, love you all.